थापा र विश्वप्रकाश शर्मालाई म उच्च स्वरका साथ ललकार्दै के भन्छु भने सडकमा आएर तिघ्रा ठटाउने होइन, देश जनता विकास समृद्धिको पक्षमा माखो मार्न सक्नु भएको छैन। आगामी 2 साताभित्र भट्टाभट धेरै मान्छे पक्राउ पर्दैछन्। फर your kind information, धेरैको हातमा हत्कडी लाग्दैछ, याद गर्नुहोला है, याद गर्नुहोला। किनभने अब यिनीहरू त्योभन्दा अगाडि नै रविजीलाई अदालतबाटै पदमुक्त गराउन हात धोएर लागेका छन्। जस्तो टिकापुर जग्गा काण्डको विषयमा सिआइबीको टोली नै अहिले कैलाली टिकापुर बसेर अध्ययन अनुसन्धान गरिरहेको छ। टेरामिक्सको विषयमा पनि मोहन बस्नेत ज्ञानेन्द्र बहादुर कार्कीसँग, भ्रिकुटी मण्डप जग्गाको विषयमा टेकबहादुर गुरुङसँग अनुसन्धान गरिरहेको छ। तिनजेलसम्म म प्रेस काउन्सिल वा अदालत गइसक्थ्यौँ हामी। र
कसको विरुद्ध?
ऋषि धमलाको नि उहाँ एसएलसी हो त, कमसेकम एसएलसी हुनुपर्छ। हामीले भनेको छ उहाँले 8 कक्षाभन्दा माथिको कुनै पनि डकुमेन्ट देखाउन सक्नु भएको छैन। 100-200 मान्छे जेल चलान होला, हिरासत जालान भनेर यिनीहरू त्योभन्दा अगाडि नै रवि लामिछानेलाई जसरी पनि सिद्धाउनुपर्छ, जसरी हुन्छ, जे गरेर हुन्छ, at any cost at any rate सिद्धाउन खोजिरहेका छन्।
पुनित नमस्ते,
एकदमै धन्यवाद, नमस्ते, Thank you, ठिक छु।
हजुरलाई स्वागत छ। आराम हुनुहुन्छ? के छ आजभोलि नेपालमा राजनीतिक यो परिवर्तनहरू भइरहेका छन्, कहिले कसले छोप्ने कहिले कसले के गर्ने होइन चलिरहेछ। भर्खरै मात्रै अहिले हाम्रो कान्तिपुरको मालिक पक्राउ परिसके पश्चात रवि विरुद्ध चाहिँ रित परेको छ भन्ने समाचार आएको छ। खास कुरो के हो, के बुझ्नु भएको छ?
रवि लामिछानेज्यू विरुद्ध एकजना अनुपम भट्टराई भन्ने वकिलले आज रिट हालेछन्। त्यो रिट पनि कस्तो छ भने रवि लामिछानेलाई तत्काल पदमुक्त गर्नु पर्यो, उहाँलाई हटाउनु पर्यो भनेर। याद गर्नुहोला, योभन्दा अगाडि राजनीतिक मान्छेहरूले, राजनीतिक कार्यकर्ताहरूले जुन रिट दिएका थिए त्यो रिटलाई अदालतले त्यति वेटी रिटको रूपमा लिएन। तर यो रिट भनेको चाहिँ अदालतले अस्ति जुन आदेश दिएको थियो नि रवि लामिछाने विरुद्ध रिट लिनु भनेर, हो त्यही आदेशकै निरन्तरता जस्तो हो यो।
हजुर,
र आज रिट निवेदन दर्ता हुन्छ भन्ने लगभग तय नै थियो, तर यो रिट निवेदन त्यतिखेर भएको छ जतिखेर कैलाश सिरोहिया रवि लामिछानेलाई म हिरासतबाटै सिद्ध्याइदिन्छु भनेर कम्मर कसेर देशी विदेशी शक्ति केन्द्रहरूसँग साँठगाँठ गरिरहेको भन्ने कुरा सुन्नमा आएको छ। रवि लामिछानेसँग प्रतिशोधको आगोमा जलिरहेको बेला यो रिट निवेदन 81 आउनु, यो जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरको सिँगारी बाख्रो हराउनुको संयोग हो कि यो अरू केही हो? अब म रिट निवेदकलाई के भन्छु भने रिट निवेदनको राजनैतिक धन्दा बन्द गर्नुहोस्। तपाईँ सक्नुहुन्छ भने टेरामिक्समा जो घोटाला भएको छ अरबौँ, तिनीहरू विरुद्ध रिट दिनुहोस्। तपाईँ सक्नुहुन्छ भने गगन थापाले 2008 पछि 2065 विक्रम सम्वतदेखि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकी कन्ट्याक्ट पर्सनको रूपमा, खबरीलालको रूपमा अमेरिकालाई दिइरहेका छन्, उनलाई देशद्रोहीको अभियोग लगाएर रिट हाल्नुहोस्।
अनि तपाईँसँग प्रमाण छ गगन थापाले आरोप लगाउनु
तपाईँ सक्नुहुन्छ भने सुन्नुहोस् ल, प्रमाण भए विकिलिक्सको जुलियन असान्जले सबै कुरा सार्वजनिक गरेका छन् त, त्यो आधिकारिक तथ्य तथ्याङ्क विवरणहरू आइसकेका हुनाले यो विषयमा रवि लामिछानेको यो विषयलाई ल गगन थापाले खण्डन गरेका छन् त, यो होइन भनेर। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दा 14 करोडको शुभलाभ गगन थापाले लियो भनेर रवि लामिछानेज्यूले उहाँलाई नै सङ्केत गरेर अस्ति भलिभाँति भाषण गर्नुभएको छ। त्यति मात्रै होइन, डाक्टर राजकुमार रौनियार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा लिएको, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट सहयोग लिएको, अथवा त्यतिखेर नक्कली किसान बनेर उनले 15 करोड लिएको भन्ने कुरो त छताछुल्ल छ।
भने 15 करोड पनि के अरे काङ्ग्रेस महामन्त्री गगन थापाले लिएको भन्ने हो।
त्यही कुरा रवि लामिछाने
अनि त्यत्रो पैसा ल्याएको देख्दा देख्दै त्यो हो यदि साँच्चै प्रमाण हो छ भने त अनि नेपाली यी जनताहरू किन चुप लाएर बसेका छन् होइन? मिडियाहरू अब रविको पछाडि एकहोरो लागिरहेका हुन्छन्, त्यो गगन पछाडि किन लागेनन् भन्ने हुन्छ नि प्रश्न।
होइन, यस्तो हो क्या, गगन थापा जसको चोचोमोचो अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिएको हुनाले उनले बुलन्द आवाज गरिरहेका छन्। तपाईँलाई मैले भनिहालौँ, रवि लामिछानेज्यूले नि अब हेर्नु होला जेल र हिरासत खाली गरे हुन्छ। आगामी 2 साताभित्र भट्टाभट धेरै मान्छे पक्राउ पर्दैछन्। फर your kind information, धेरैको हातमा हत्कडी लाग्दैछ, याद गर्नुहोला है, याद गर्नुहोला। किनभने अब यिनीहरू त्योभन्दा अगाडि नै रविजीलाई अदालतबाटै पदमुक्त गराउन हात धोएर लागेका छन्। तपाईँ अलिकति बुझ्नुहोस्, जस्तो टिकापुर जग्गा काण्डको विषयमा सिआइबीको टोली नै अहिले कैलाली टिकापुर बसेर अध्ययन अनुसन्धान गरिरहेको छ। टेरामिक्सको विषयमा पनि मोहन बस्नेत ज्ञानेन्द्र बहादुर कार्कीसँग, भ्रिकुटी मण्डप जग्गाको विषयमा टेकबहादुर गुरुङसँग अनुसन्धान गरिरहेको छ। दीपक खड्काको विषयमा अनुसन्धान हुँदैछ, विनोद चौधरीको विषयमा अनुसन्धान हुँदैछ र राष्ट्रिय दाई भाउजू र उनका सुपुत्र जयवीर सिंह देउवाको पनि अरबौंको जग्गाको विषयमा, छोराको अरबौं जग्गाको विषयमा बाबुआमाको संलग्नता छ कि छैन भनेर राज्यले बुझ्दैछ र कुनै पनि बेला यिनीहरू पक्राउ पऱ्यो भने आश्चर्य मान्नु पर्दैन। त्यही भएर यिनीहरू अतालिए। गगन थापा जसले अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको सूचना दिएको अभियोगमा उनी पनि जुनसुकै समय गिरफ्तार हुन सक्ने हुनाले
मैले गगन थापाले त दिइरहन् त, अभिव्यक्ति दिइरहन्, हुन्छ हामीले छानबिन गरे हुन्छ, हामीलाई हाम्रो के गरेका छौँ, हाम्रो केही कमी कमजोर छैन, हामीले पक्राउ गरे हुन्छ भनेर बारम्बार भनिराखेको छ नि त।
एउटा कुरो तपाईँलाई भन्नु, गगन थापाले जति उफ्रीताफ्री गरे पनि केही लाग्दैन, केही सिप लाग्दैन, तपाईँ ख्याल गर्नुहोला। किनभने गगन थापा नैतिक रूपमा हिउँ पग्लिए चाहिँ पग्लिसकेको अवस्था छ। अर्का एकजना छैनन्, देख्नुहुन्न। नेपाली राजनीतिमा राजनीतिक पत्रकारिता गरेर फोहोरको कचरामा तब्दिल भएका, डम्पिङ साइट जस्ता भएका, चिसो भनेकै कोका कोलारै पत्रकार भनेकै हामी ऋषि, म ऋषि धमला भने जस्तो फुटानी लगाउने ऋषि धमला। आज मेरो अलिकति पारिवारिक रूपमा मलाई टेन्सन छ, भनाइको मतलब मेरो घरभित्र अपरेसनको मामिला छ, त्यो भएको हुनाले मैले दायाँ बायाँ गर्न नपाएको हो, नत्र यतिन्जेलसम्म म प्रेस काउन्सिल वा अदालत गइसक्थ्यौँ हामी। र
कसको विरुद्ध
ऋषि धमलाको नि उहाँ एसएलसी हो त, कमसेकम एसएलसी हुनुपर्छ। हामीले भनेको छ उहाँले 8 कक्षाभन्दा माथिको कुनै पनि डकुमेन्ट देखाउन सक्नु भएको छैन। त्यसैले मैले भनेको उहाँले त झुटो कुरा गरिरहनु भएको छ। उहाँले कहाँबाट रे फेरि कहाँबाट पास गर्नुभयो अरे, तपाईँले सुन्नु भएको छ नि, उहाँले पिपुल्स क्याम्पसबाट आइए गरेको भनेर दिउँसै रात पार्नु भएको छ।
कहाँदेखि भनिदिनु न।
म्यानेजमेन्ट कलेजबाट आइए हुन्छ, पूर्णतया फेक हो।
भनेपछि यो झुटो हो।
र यदि उहाँ एसएलसी प्रमाणित हुनु भएन भने उहाँले पत्रकारिताबाट रिटायरमेन्ट लिनुपर्छ र उहाँको प्रेस सदस्यता पनि खोसिन्छ, सबै हुन्छ। र ऋषि धमला जसको विषयमा कपिल भट्टले समेत अस्ति बयान दिइसकेका छन्, धन्न त्यो पैसा चाहिँ फिर्ता गरेछन् राजगालले। त्यति मात्रै होइन, ऋषि धमलाका अरू गोरख धन्दाको विषयमा सबैलाई जानकारी छ त। मैले तपाईँलाई के भनौँ भने ऋषि धमला ती धन्दा सेठ हुन् जसको नाम 2008 सन् 2009 यानि कि 2066 सालतिर तराई केन्द्रित आतङ्कवादी गतिविधि सञ्चालन गर्ने रणधीर सेनासँग जोडिएको थियो र रणधीर सेनाकै एकजना मान्छेले काठमाडौँमा भएका बम विस्फोट, अनगिन्ती लुटपाटमा ऋषि धमलाले हामीसँग पैसाको आधारमा साँठगाँठ गरेका छन् र त्यतिखेर उनले दसौँ लाख लिएर, त्यो बेलाको दसौँ लाख लिएर त्यो भूमिगत आतङ्ककारी समूहलाई सहयोग गरेको भन्ने कुरा आइरहेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अब तेरा क्या होगा कालिया भन्ने स्थिति आएको छ। गगन थापा र विश्वप्रकाश शर्मालाई म उच्च स्वरका साथ ललकार्दै के भन्छु भने सडकमा आएर तिग्रा ठटाउने होइन, देश जनता विकास समृद्धिको पक्षमा माखो मार्न सक्नु भएको छैन। र याद गर्नुहोला, नेकपा एमालेको पुरापुर सपोर्ट छ। रवि लामिछानेजी तपाईँ अगाडि बढ्नुहोस्, भ्रष्टहरू अपराधीहरूको कठालो समाउनुहोस्। हिजो के भाषण गरे विश्वप्रकाश शर्माले, केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, तपाईँ विश्वप्रकाशजी याद गर्नुहोला, तपाईँ जतिखेर राजनीतिको दुधे बालक हुनुहुन्न थियो त्यतिखेर केपी शर्मा ओलीज्यू नेता बनिसक्नु भएको थियो। के भन्नुभएको थियो? नेता। त्यसैले तपाईँले फुर्तीफार्ती गर्नु पर्दैन। तपाईँको पनि 3 पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। निजगढ काठमाडौँ फास्ट ट्र्याकको विषयमा विश्व कल्नी तपाईँ नै होइन, हामीलाई थाहा छैन। सुशीला कार्कीज्यू पूर्व प्रधान न्यायाधीशले तपाईँको झाँको झारेको पनि हामीलाई थाहा छ। विश्वप्रकाश शर्मा र गगन थापाको कुन देशी विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिएको छ भन्ने पनि हामीलाई थाहा छ। तपाईँ छुपा रुस्तम बनेर नआउनुहोस्, हक्वा गरेर आउनु भने सिङ्जुरा फुस्किन सक्छ, होसियार रहनुहोस्, म यही भन्छु।
भनेपछि तपाईँको यो अभिव्यक्ति सुन्दाखेरि त्यो रवि लामिछानेले रित परेको छ, रवि लामिछानेले रित पर्न हुन्न, उनी चाहिँ चोखो छन्, उनी चाहिँ गलत छैन भन्न खोजेको।
होइन, त्यो भन्न खोजे होइन, तर असान्दर्भिक र अराजनीतिक मान्छेले रिट दिनुको के अर्थ? जस्तो मिस्टर भट्टराईजीको रवि लामिछानेसँग के लेनादेना छ? हुन त यहाँ रिट निवेदन दिने एउटा सोख हुँदो रहेछ मान्छेको, त्यसकारण उहाँले कसको इसारामा दिनुभयो? फेरि यो रिट त्यही बेलामा परेको छ जतिखेर कैलाश सिरैया गिरफ्तार भएका छन्, जतिखेर गगन असुरक्षित छन्। अब यिनीहरू किन पनि आत्तिए भने अबको एकाध हप्ताभित्र धेरै भिआइपी भिभिआइपीको हातमा हत्कडी लाग्ला, 100-200 मान्छे जेल चलान होलान्, हिरासत जालान् भनेर यिनीहरू त्योभन्दा अगाडि नै रवि लामिछानेलाई जसरी पनि सिद्धाउनुपर्छ, जसरी हुन्छ जे गरेर हुन्छ, at any cost at any rate सिद्धाउन खोजिरहेका छन्। अब अस्ति मैले एकजनाको पोस्ट हेरेको थिएँ, युक्रेनमा रवि लामिछाने जस्तै देखिने भ्लादिमिर जेलेन्स्की सिद्धिन लाए, अब नेपाली जेलेन्स्कीको पालो भनेर के भनिरहेको यो तपाईँहरूले? के तमासा गरेको, के गाई जात्रा गरेको? गाई नभएको जात्रा हाँडी गाउँमा। अर्को तमासे सांसद छ राप्रपाको, बैठकै छोडेर हिँड्या भन्ने पनि कुरा आयो। गाई जात्रा नौटङ्की नगर्नुहोस् क्या। त्यही पार्टीले रवि लामिछाने गिरफ्तार हुनु गलत भनेर विज्ञप्ति निकाल्छ, तिनै चाहिँ आएर के अरे कैलाश सिरैया गिरफ्तार हुनु गलत भन्छ, तिनै चाहिँ आएर स्क्रिप्टेड सेटिङको इन्टरभ्यू दिन्छन् बा टेलिभिजन हाउसमा, तपाईँले देख्नु भएन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा नहान्नुहोस्। ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाही, तपाईँ राजेन्द्र लिङ्गदेन सब बसेर तपाईँहरूले निर्णय गरा होइन कि सहकारी ठगीमा जोडिएको गीता बस्नेतलाई सांसद बनाउने निर्णय तपाईँहरूले गर्ने, अनि संसदमा आएर चाहिँ सस्तो लोकप्रियताको भाउतो चलाउने। तपाईँ रवि लामिछानेजी विरुद्ध जहाँ गइरहनु भएको छ, पहिला सस्पेन्ड गरेर कारवाही गरेर देखाउनुहोस् त गीता बस्नेतलाई, तपाईँको इज्जत रहन्छ त्यसपछि। तर तपाईँहरू जहाँ सस्तो लोकप्रियता बटुल्न सकिन्छ, जहाँ क्यामेरा छ त्यहाँ हाहाकार गर्न जानुहुन्छ, पब्लिसिटी स्टन्टको बिचमा उभिनुहुन्छ, अटेन्सन सिकर हुनुहुन्छ। ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाहीलाई कसो अस्ति रवि लामिछानेजीले यहाँ भारतको सेनाको हतियार परीक्षण गरे भन्ने मान्छे पनि सांसदको रूपमा हुनुहोला। मैले उहाँलाई भन्छु कि तपाईँले यदि नेपालबाट एसएलसी र प्लस टू गरेको भने सर्टिफिकेट देखाउनुहोस् भनेर कसो रवि लामिछानेजीले त्यहाँ छेडखानी गर्नुभयो। बिचरा रवि लामिछानेको संसदमा भाषण चलिरहँदा उनको अनुहार नुन खाएको कुखुरा जस्तो झोक्रिरहेको थियो। तपाईँलाई यति भन्छु म रवि लामिछानेको डिफेन्स गर्न आएको होइन, तर हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले ढाडस दिनुभएको छ र यो सरकारको पनि असाइनमेन्ट के हो भने भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा हुनुपर्छ, काम गर्नुपर्छ, बोल्ड डिसिसन गर्दै अगाडि जानुपर्छ, भ्रष्टहरूलाई छोड्नु हुँदैन, चाहे त्यो जतिसुकै ठुलो पदको होस्, चाहे त्यो जोसुकै होस्, उन्मुक्ति दिनु हुँदैन।
भनेपछि हिजो अस्तिबाट के समाचार बाहिर लागेको छ भने अब यति बेला काङ्ग्रेसभित्रै गुटहरू चलिरहेको, गुट चलिरहेको छ। अब यो देउबा पक्ष चाहिँ बिस्तारै बिस्तारै रवितिर चाहिँ नजिक नजिक भएको, रवितिर चाहिँ लागिरहेको भन्ने समाचार आइरहेको छ। यो चाहिँ के हो खास?
रविजीप्रति देउवा गुट लागेको अथवा गगन बढी एग्रेसिभ भएको भन्ने समाचार मैले पनि पढेँ। यस्तो होला, कमजोरी भरिएका छन्, धेरै तनावमा छन्, टेन्सनमा छन्। जब यिनीहरू गल्ती गरिरहेका छन्, अपराध गरिरहेका छन्, राष्ट्रघात गरिरहेका छन्, देशलाई गम्भीर रूपमा घाटामा पुर्याइरहेका छन् भने यी मान्छे त लत्रिहाल्छन् नि।
भनेपछि म के अरे रवि लामिछानेतिर उहाँहरू चाहिँ के अरे काङ्ग्रेसका के अरे शेरबहादुर देउवाहरू नजिक भयो भनेमा काङ्ग्रेसले देउवाहरूले छोड्ने भन्ने हुन्छ त?
कमजोरी एक्ज्याक्टली रवि लामिछानेले अब त्यो भुल गर्नुहुन्न, उहाँले त्यो गर्दा पनि गर्नुहुन्न र कसैलाई क्षमादान गर्ने, माफ गर्ने भन्ने कुरा हुँदैन। यहाँ सेटिङको कुरा हुँदैन, म यसो गर्छु त त्यसो गर भन्ने कुरा हुँदैन, यहाँ मिटिङ पनि हुँदैन, सेटिङ पनि हुँदैन। नो मर्सी एट अल। भ्रष्टाचार र अपराध विरुद्ध zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत हामी अगाडि बढ्छौँ। यसमा if and बटको कुरै छैन, दायाँ बायाँ कुरै छैन। अब कैलाश सिरैयालाई पनि थप कति दिनको म्याद थप्ने हो अथवा अदालतमा यो अनुसन्धान टुङ्गाएर मुद्दा दायर गर्ने हो थाहा छैन, अब हेर्दै जाउँ, आज भोलि नै यो होला।
ल हुन्छ त, अन्त्यतिर छौँ, अन्त्यतिर कसैले के भन्नुहुन्छ?
अन्तिममा म यही भन्छु कि भाँडमा जाओस् तपाईँहरूको यो रिटको राजनीति। अनावश्यक रूपमा केही गर्न खोज्नेलाई रिट दिएको छ, डिस्टर्ब गरेको छ। ए बाबा, कानुनी कारवाही त भोलि अब जस्तो रवि लामिछाने र एटर्नी जेनरलको अफिस यानि कि महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्ध जो मेरो पुरानो मित्र हुनुहुन्छ उहाँहरू विरुद्ध रिट परेको अवस्था छ, राइट? तर एउटा कुरा ख्याल गर्नुहोला, झिँगाको शराबले डिँगा मर्दै मर्दैन। भगवान श्री पशुपतिनाथले सुन्नु भएको छ हाम्रो आराधना पुकारा। रवि लामिछानेजी तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार, एम्टी भ्यासल लाउडर मोर, खाली गाग्रो बढी छचल्किन्छ। त्यसैले यी टप्पर टुइया भुइँफुट्टा लाल बुजक्कडहरूको पछाडि लाग्नै पर्दैन। रवि लामिछानेले गल्ती गर्नुभयो भए उहाँलाई सजाय हुन्छ, किनभने यिनीहरूले रिट निवेदनमा स्पष्ट रूपमा रविजीलाई पदमुक्त गर्नको लागि सहकारी ठगी र त्यसपछि दोहोरो राहदानी प्रकरणमा उहाँलाई पदमुक्त गर्नु पर्यो भनेर अहिले रिट निवेदन दिएको अवस्था छ। तर न्यायको मन्दिर रूपी अदालत र भगवान रूपी न्यायमूर्तिले दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ तथ्य र प्रमाणको आधारमा। अवश्य पनि रविजीलाई न्याय मिल्नेछ र हामीले पनि न्याय पाउनेछौँ।
हस्, धन्यवाद।
Thank you.